खास मेरो रुचि क्षेत्र चाहिँ गीत सङ्गीत हो। यसलाई निरन्तर दिन सकिनँ। अब त्यही हो, अब अर्का खाडी मुलुकमा अब एउटा कुल्ली काम भनौँ न, एउटा कुल्ली नै गर्न जाने हो। जस बालबच्चा पेट पालन, आफ्नो फ्यामिलीको सपनाको लागि, यसो खुसीको लागि जाने हो। जस त्यही नै हो। अब दुःख त निकै कति छन्, कति दुःख कुराहरू गरेर त अब साध्य लाग्दैन। खाडीमा अब धेरै दुःखहरू छ। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
भनेको गीत सङ्गीतबाट सफलता नभइसकेपछि विदेशिनु भएको हो।
हजुर, गीत सङ्गीतबाट सफलता नहुने, अब काठमाडौँ बसेर खान पनि गाह्रो। अब पछाडि फेरि मैले म्यारेज गरेँ, अब बिहे भइसकेपछि अब बच्चा भयो ट्विन्स, अनि त्यो त्यस्तै प्रब्लमले अब घर व्यवहार पनि चलाउनु पऱ्यो। अब घरको कान्छो छोरो, त्यही भएर पनि जानु पऱ्यो। दसैँ तिहारमा चाहिँ उहाँ एक्लै भयो भने कस्तो आँसु आउँछ फोन गऱ्यो भने, तर म चाहिँ दसैँ तिहारमा फोन गर्दिनँ, बरु एक दुई दिन अगाडि एक दुई दिन पछाडि गर्छु। त्यो जुन टिकाको दिन एक दिनमा चाहिँ फोन गर्दिनँ। घरमा फ्यामिलीहरू पनि खासै खुसी हुन्नन् त्यो दिन मैले फोन गर्दैन नि। इन्द्रेणीमा जाने चाहिँ ठुलो सपना थियो, तर इन्द्रेणीमा चाहिँ जान सकिनँ।
राजु परियार दाईको घर र तपाईँको कति टाढा हो?
दाईको घर र मेरो घर नजिक नजिक, समटाइम हिँड्दै जाँदा एक घन्टा चाहिँ लाग्छ भनौँ न। हामी पहिल्यै दाईसँग भेटेको छु, बोलचाल पनि छ, दाईको भाइलाई पनि भेटेको छु।
भेटघाट बोलचाल छ कि छैन दाइसँग?
दाईसँग धेरै ठाउँ हिँड्छु, तर दाईले चाहिँ त्यस्तो चिन्नुहुन्न होला अहिले चाहिँ। पहिला लगभग 6-7 वर्ष पहिला हो भनौँ न।
भनेको राजु दाई र तपाईँ एउटै स्टेजमा पनि धेरैचोटि हिँड्नु भएको छ।
हिँडेको छु दाईसँग। पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टापै टिपी लैजान्थे मायालाई, डालीको फुल भए।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। दर्शकवृन्द, लालीगुराँस.कमको आजको श्रृङ्खला तपाईँहरूको लागि अलि विशेष नै छ। नेपाली साङ्गीतिक बजारमा धेरै व्यक्तिहरू सपना देख्नका लागि आउँछन्, धेरै व्यक्तिहरू सपना पुरा गरेर पनि जान्छन्। कैयौँ व्यक्तिहरू सपना अधुरो रहिसकेपछि देश छाडेर परदेशको सपना देखेर उम्किएका उदाहरण छन्। आज एउटा त्यस्तो व्यक्ति गीत सङ्गीतबाट हरेस खाइसकेपछि नेपाली साङ्गीतिक बजारलाई केही समय चटक्कै माया मारेर परदेशी भूमिमा सङ्घर्ष गर्न गएको व्यक्ति हुनुहुन्छ। आजभन्दा झन्डै 7-8 वर्ष अगाडि मैले उहाँसँग भेट गरेको थिएँ। त्यो बेलाको भेट अनि आज 7-8 वर्षपछि फेरि भेट्दा जस्ताको तस्तै गीत सङ्गीतमा कुनै उन्नति गर्न नसकिसकेपछि उहाँ नेपाल छाडेर मलेसिया, दुबई जस्ता दुई देश धाइसक्नु भएको रहेछ। उहाँले केही सपनाका कुराहरू यो कार्यक्रममा जोड्नुहोला, अधुरा यात्राका कुराहरू जोड्नुहोला, केही सफलता पाउँछु कि भनेर गरिएका सङ्घर्षका कुराहरू जोड्नुहोला अनि असफलताका धेरै बाटोहरू खोल्नुहोला। हरि बिसी जो यति बेला दुबई जाने तर्खरमा हुनुहुन्छ, यो अन्तर्वार्ता रेकर्ड गरेको केही घन्टामै उहाँ उड्दै हुनुहुन्छ। यो आकस्मिक रूपमा गरिएको अन्तर्वार्ता छोटो हुनसक्छ तर मिठो हुनसक्छ, तपाईँहरूको लागि केही शिक्षा हुनसक्छ। गीत गाउँदै गर्दा उहाँको आवाजका केही स्केलहरू नपुग्ला, किनकि उहाँ झन्डै 7 वर्षदेखि गीत गाउन छाडिसक्नु भएको कलाकार हो। हिजो कस्तो गाउनुहुन्थ्यो त्यो थाहा छैन, अहिले कस्तो गाउनुहुन्छ त्यो पनि मूल्याङ्कन नगरौँ, तर एउटा युवा विदेशिनु पर्दाको पीडा यो अन्तर्वार्तामा रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै हामीलाई साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली।
र वैदिक आयुर्वेद सेवा प्रणालीमा पनि तपाईँले आफ्नो सेवा सुविधा लिन सक्नुहुन्छ। कुनै पनि आयुर्वेदिक सम्बन्धी उपचार गर्नका लागि वैदिक आयुर्वेदिक सेवा प्रणाली ट्याङ्लाफाट, किर्तिपुर र सँगै चितवनमा पनि यसको शाखा रहेको छ। विभिन्न ठाउँहरूमा त्यहाँ गएर पनि सेवा लिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ।
धन्यवाद दाइ अनि नमस्ते पनि हजुरलाई र लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार।
नाम पनि भनिदिनु न।
मेरो नाम हरि बिसी, घर लमजुङ घलेगाउँ। हाल चाहिँ कार्यरत दुबईमा छु भनौँ अहिले।
तपाईँ दुबईबाट नेपाल आएको यो मौकामा लालीगुराँस.कममा छिर्न खोज्नुभयो।
हजुर, लालीगुराँस.com धेरै हेर्छु। लालीगुराँस.com, प्रयास मिडिया लगायत थुप्रै इन्द्रेणीहरू हेर्छु। तपाईँलाई पहिला पनि म्यासेज गर्न लागेको थिएँ, त्यो त्यस्तै भयो, पछाडि आएर दाइसँग भनेर आज आएको छु।
ओके,
जस आएको समयमा मौका दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरी
म केही कुराहरू तपाईँको जीवनको बारेमा, सङ्घर्षको बारेमा सोध्नलाई नै यो अन्तर्वार्ता रेडी गर्दैछु। तपाईँ मलेसिया के को लागि जानुभयो?
मलेसिया त्यही कार्यरतको लागि भनौँ, कामकै लागि गएको। त्यो त्यस्तै अब त्यता गएर गीत सङ्गीत गरियो दुई चारवटा, अब कमाइ खासै थिएन। अनि फेरि आएर काठमाडौँ बसेँ 2-4 महिना। अब दुई चारवटा गीत गरेँ, अब गरेर नचलेपछि फेरि दुबई गएको छु। अहिले दुबईमा ठिकै छ भनौँ।
राजु परियार दाईको घर र तपाईँको कति टाढा हो?
दाईको घर र मेरो घर नजिक नजिक, समटाइम हिँड्दै जाँदा 1 घन्टा चाहिँ लाग्छ भनौँ न। हामी पहिल्यै दाईसँग भेटेको छु, बोलचाल पनि छ, दाईको भाइलाई पनि भेटेको छु।
भेटघाट बोलचाल छ कि छैन दाइसँग?
दाईसँग धेरै ठाउँ हिँड्छु, तर दाईले चाहिँ त्यस्तो चिन्नुहुन्न होला अहिले चाहिँ। पहिला लगभग 6-7 वर्ष पहिला हो भनौँ न
भनेको राजु दाई र तपाईँ एउटै स्टेजमा पनि धेरैचोटि हिँड्नु भएको छ।
हिँडेको छु दाईसँग। लगभग 7-8 वर्ष पहिला हाम्रो आफ्नै गाउँमा त्यति बेला बोलाउँदा दाईसँग गएको छु। यतै काठमाडौँतिर पनि भेटेको छु, स्टुडियोतिर यता उता। जस
एउटै ठाउँको कलाकारहरू कोही नेपालको लोकस्वर सम्राट हुन्छन्, कोही कतार मलेसियामा पलायन हुनुपर्ने परिस्थिति आउँछ, कता कता दुःख लाग्दैन?
दुःख भन्दा पनि त्यो मैले सङ्घर्ष गर्न नसकेर होला, सङ्घर्ष गर्न नसकेर होला जस्तो लाग्छ।
ओके, एउटा गीत सुनाइदिनुहोस् न। अब तपाईँको भन्दा पनि तपाईँकै लोकस्वर सम्राट राजु परियार दाईकै, अब तपाईँकै क्षेत्रको तपाईँकै दाई।
हुन्छ, म दाईको गीत एउटा सुनाउँछु, माफ गर भुल भयो भने दाईलाई सम्झिँदै। पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टिपी लैजान्थे मायालाई, डालीको फुल भए। धन्यवाद दाइ।
ओके, तपाईँले गाइराख्ने गीतहरू नै
मैले यो गीत धेरै गाउँछु, मतलब सुरुवातमै यो गीत स्टार्ट थियो। म गीत सङ्गीतमा लाग्ने बेलामा यो गीत धेरै गुनगुनाउने गर्छु दाइको।
त्यो बाहेक कुन कुन आउँछ मन परेको?
दाइ रामजी खाँडहरू सुन्छु, सुन्न त अग्रज दाइहरू सबैको सुन्छु, सबैको उत्तिकै नै।
एउटा गीत
कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिराती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेखा छु, ज्योतिषुले चिनामा हेर्नु पर्दैन। धन्यवाद।
यो पनि तपाईँलाई मनपर्ने गीत।
मनपर्छ यो पनि। रामजी खाँड दाईको धेरै सुन्छु गीतहरू, जस राम्रो लाग्छ।
ओके, धरती कुनको आकाश जुन के हो गाइदिनु।
आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। धन्यवाद दाइ।
म थोरै तपाईँको जीवनका केही यात्रासँग कुराकानी गर्न चाहेँ। तपाईँ भोलि नै मलेसिया जाँदै हुनुहुन्छ, दुबई है?
हजुर, दुबई हजुर,
मलेसिया बसेर आउनुभयो, अब दुबई जाँदै।
अब दुबई मलेसिया 3.5 साल बसेँ, अनि दुबई पनि लगभग अहिले चाहिँ छुट्टी आएको 2 महिनाको।
लगभग 2 महिना अब सकियो, अब जाँदैछु भनौँ। दुबई 2 वर्ष काटेर छुट्टी आएको थिएँ।
ए भनेको अहिले छुट्टीमा आउनुभएको, फेरि जानु लाग्नु?
हजुर हजुर, छुट्टी आएको। अब अहिले एउटा गीत पनि रेकर्ड गरेको छु। जस सङ्गीत क्षेत्रलाई च्याक्कै छोड्दिनँ, मतलब अब यसो वर्षमा 2 वर्षमा सकेसम्म
तपाईँले यो विदेशी नै काम पनि गीत सङ्गीतले गरायो
उतैबाट उतै कमाएर 2-4 पैसा लगानी गरेर गरेको भनौँ न।
भनेको गीत सङ्गीतबाट सफलता नभइसकेपछि विदेशिनु भएको हो।
हजुर, गीत सङ्गीतबाट सफलता नहुने, अब काठमाडौँ बसेर खान पनि गाह्रो। अब पछाडि फेरि मैले म्यारेज गरेँ, अब बिएसए भइसकेपछि अब बच्चा भयो ट्विन्स, अनि त्यो त्यस्तै प्रब्लमले अब घर व्यवहार पनि चलाउनु पऱ्यो। अब घरको कान्छो छोरो, त्यही भएर पनि जानु पऱ्यो। जस ठिकै छ भनौँ, अब बालबच्चा खुसी नै आफ्नो खुसी हो। अब उनीहरूको हाँसो हेरेर चित्त बुझाउने गरेको छु भनौँ न।
तपाईँहरूको लागि त अहिले जस्तो जुन देशमा तपाईँ काम गर्नुहुन्छ त्यो देशमा गीत सङ्गीत सुन्ने मात्र हो होइन, केही गरी रेकर्ड गर्नै आउनु पऱ्यो, नेपालै आउनु पऱ्यो या त्यहाँका महँगो स्टुडियोमा गएर रेकर्ड गर्नु पऱ्यो, अरू विकल्प छैन। अब तपाईँसँगैका साथीहरू यति बेला पपुलर कलाकारहरू भइसक्यो होला नि, आफू चाहिँ त्यो ठाउँमा बसेर खाडीमा दुःख गर्नु परेको त्यो क्षणहरू सम्झिँदा कता कता दुःख लाग्दैन?
दुःख भन्दा पनि उहाँहरूले धेरै सङ्घर्ष गर्नुभयो। हुनुहुन्छ अहिले मसँग काम गर्ने साथीहरू एकदम सुपरहिट हुनुहुन्छ नेपालमा, जस्तै रोशन दाईहरू, टङ्काहरू भयो, अब
जस्तै रोशन सिंह टङ्क तिमल सिन्हाहरू
हजुर, अनि तपाईँ सुभाष कार्कीहरू हामीभन्दा पछाडि आएको उनीहरू भयो, जस अहिले सङ्गीत क्षेत्रमा राम्रै चलेछन्, जस खुसी लाग्छ। अब मैले चाहिँ सङ्घर्ष गर्न सकिनँ, अब दोष आफैलाई दिने हो। जस ठिकै छ, उहाँहरूले गर्नुभयो, अझै सफलता शुभकामना। कहिले कसो कुरा भइरहेको छ, खुसी लाग्छ। गीत सुन्छु, बजारमा आउँछ उहाँहरूको।
भनेको आफूसँगैका साथीहरू कहाँ कहाँ पुगे, आफू जहाँको त्यहीँ छु भन्ने एक खालको चिन्ता चाहिँ मनमा नैराश्यता चाहिँ हुन्छ।
जस कहिले कसो चाहिँ अलिकति पछुतो जस्तो लाग्छ, होइन मैले पनि गरेको भए सायद आज म त्यो ठाउँमा पुग्थेँ होला जस्तो लाग्छ। जस गर्न सकिएन, दुःख पनि लाग्छ।
जस्तो भोकलको टोन मिठो हुँदाहुँदै पनि तपाईँमा कतिपय अब प्रष्टैभरि तपाईँलाई दर्शकले पनि कमेन्टमा गर्लान् होइन, टोन मिठो छ तर प्र्याक्टिसको कारण तपाईँले राम्रो गीतलाई पनि पूर्ण न्याय दिएर गाउन पाउनु भएको छैन भनौँ न, अझै यसरी भनौँ प्र्याक्टिस कम हुनाले तपाईँले राम्रो गीत पनि मिठास तरिकाले गाउन सक्नु भएको छैन, तपाईँको स्वर मिठो हुँदाहुँदै पनि। कहिलेकाहीँ यो जस्तो यहीँ हुँदाखेरि नेपाल हुँदा नि म बरु 1-2 महिना भए पनि भोकल सिकेर जान्थेँ भन्ने खालका चाहिँ मनमा केही भावनाहरू उत्पन्न हुने रहेछ कि रहन्छ?
भावना त हुन्छ, तर अब 2 महिनाको लागि आइन्छ, 2 महिना पछि अब फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो। अब यताउता भेटघाट साथीभाइ भन्यो त्यत्तिकै गइहाल्छ 2 महिना, त्यही भएर पनि टाइम दिन सकेको छैन भोकलको लागि।
जस्तो आउँदा धेरै सपनाहरू बोकेर नेपाल फर्किनु भएको थियो होला, अब जाँदा तपाईँले सबै सपनाहरू कति अधुरो बनाएर जाँदै हुनुहुन्छ, गीत पनि रेकर्ड धेरै गर्छु भनेर आउनु भएको थियो होला, केही सपनाहरू मात्र गीत सङ्गीतमा रह्यो होला, बाँकी सबै अधुरो भएर जाँदैछ। यो गीत सङ्गीतले एउटा नसा त तपाईँलाई तानिहाल्यो, तपाईँ गायक बन्न आउनुपर्छ भनेर, तर त्यो अधुरो कलाकारितालाई कसरी लिनुहुन्छ?
त्यो जस मेरो सपना भने उताबाट आउँदाखेरि सपना चाहिँ के थियो भने लालीगुराँस.कममा र प्रयास मिडिया, कमल सरगम दाई अनि प्रेम सर दाई लगायत अनि इन्द्रेणीमा जाने चाहिँ ठुलो सपना थियो, तर इन्द्रेणीमा चाहिँ जान सकिनँ। लालीगुराँस.कम र प्रयास मिडियामा चाहिँ आएको छु। जस यो नै ठुलो खुसीको कुरो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई। त्यही हो।
ओके, अब यो बाहेक मैले बुझ्न खोजेको यो एउटा अधुरा सपना भन्दा पनि यो त तपाईँले राम्रो प्रतिभा भएको हिसाबले पाउने प्लेटफर्म भइहाल्यो स्वाभाविक रूपमा। यो बाहेकका केही त्यस्ता क्षणहरू छन् मेरो अधुरा छन् भनेर?
त्यो खासै छैन भनौँ। अब गीत रेकर्ड गर्ने थियो, एउटा गीत राम्रो गीत रेकर्ड गर्छु भनेर भन्ने थियो, प्रेम सर दाई मार्फत उहाँको लय शब्द पनि गरेको छु आज। अब केही दिनमै बजारमा आउँछ, अब हेरिदिनु होला।
अरू त्यस्तो छैन।
अरू त्यस्तो खासै केही
एउटा दुर्लभ भिडियो देखाउनु भयो आउनु बित्तिकै होइन, मैले त्यो दुर्लभ भिडियो हेरेँ।
हजुर हजुर
कहिलेकाहीँ त्यो पुराना दिनहरू मलाई पनि याद आउँछ, म पनि तपाईँ जस्तै स्टुडियोमा एकदम धेरै कुर्थेँ होइन, गीत सङ्गीतमा आउँदाखेरि कलाकारितामा लाग्दा, जुन तपाईँ अहिले त्यही अझै पनि त्यही पेसालाई निरन्तरता दिइरहनु भएको छ।
हजुर हजुर त्यही पेसा। हजुर हजुर
म त्यो कलाकारिताको केही बाह्य कुराहरूलाई बढी टिपोट गरे पनि कलाकारिताले छोड्न सकेको छैन। त्यो बेलाको त्यो क्षणमा भेट्दाखेरिको हाम्रो भेट भनौँ न होइन, र आजको भेटलाई कसरी लिनुहुन्छ?
हजुर। त्यो क्षणमा भेट हुँदा चाहिँ हाम्रो खासै बोलचाल भएन। मैले चाहिँ तपाईँलाई धेरै पहिलाबाट चिनेको थिएँ। अनि त्यति बेला चाहिँ स्टुडियोमा कस्तो भने भेट बोलचाल होला जस्तो भइरहेको थियो, हाम्रो भेट बोल्ने मतलब एउटा वातावरण जुरिरहेको थियो।
ल विष्णु माझी आउने भनेर ल बाहिर जाऊ बाहिर जाऊ भनेर मेरो गीत रेकर्ड गर्ने पाला नि आएन। अनि बाहिर गएँ, बाहिर गएर अनि त्यो हजुर हजुर हो, विष्णु माझी गीत रेकर्ड भनेर चाहिँ ढोका बन्द गर्नुभयो।
त्यो बेला मेरो गीत थियो होला विष्णु माझीसँग रेकर्ड होइन?
अनि म बाहिर गएर बसेँ। बाहिर गएर कुर्दा कुर्दा अब अलिक टाइम भयो, अनि त्यसपछि आएको थिएँ हिँड्दै। जस आज भेट्न पाएँ, आज धेरै खुसी लाग्यो।
ओके, मैले यो चाहिँ किन स्मरण गरेँ होइन, तपाईँले आउने बित्तिकै दाइ तपाईँले त्यो स्टुडियोमा बसेको भिडियो मसँग छ नि भनेर देखाउनु भयो, म एकदम त्यो अन्यल भएँ कि भनेको त्यति बेलादेखि हामी म कलाकारितामा हुँदादेखि नै भनौँ न हामी भेटघाट भइराख्ने व्यक्ति रहेछौँ भन्ने एक हिसाबले, र त्यो निरन्तरता तपाईँले त्याग्नु भएको छैन, म चाहिँ कलाकार बन्छु भन्ने सपना बोक्नु भएको रहेछ होइन। रेकर्ड भएर अलिअलि दर्शकले चिनेको गीत चाहिँ कुन हो तपाईँको?
मेरो गीत त त्यही स्मृति साई दिदीसँग भद्रवली दाईको लय र आरएस सिंहले लेख्नुभएको शब्द हो। त्यही पोखरामा फेवाताल भन्ने हाम्रो लमजुङतिर लगभग लगभग चलेको थियो भनौँ, त्यसले गर्दा लमजुङमा अनेकौँ कन्सर्टहरू पाइयो, प्रोग्रामहरू। त्यो गीत म एक टुक्का सुनाउन चाहन्छु। अप्सरा झैँ रूप तिम्रो लामो लामो केश, अप्सरा झैँ रूप तिम्रो लामो लामो केश, मलाई पनि घुम्न मन छ बादल परिदेश, पोखरामा फेवाताल सुर्खेतैमा बुलबुले, मान्छे हेर्दा बुलेट लाग्छ बानी हेर्दा चुलबुले, ए नानी चुलबुले नानीको बानी चुलबुले भन्ने। ए हो दाइ।
तपाईँले गाएको यो एउटा आफ्नो रेकर्डेड गीत भनौँ न होइन, कतिवटा जति रेकर्ड गर्नुभएको छ?
हजुर हजुर, यो गीत त दुईवटा चाहिँ बजारमा आयो भनौँ, अनि एउटा दुईवटा चाहिँ स्टुडियोतिरै छन्, कोही छन् कोही अब त्यो त्यस्तै भयो भिडियो गर्न लाग्यो तर पनि अब विदेश गएर अब यता उता गर्दा अब कोही कन्ट्याक्टमा नआउने के हुने त्यति डिसमिस छ। एउटा चाहिँ डल्ली भन्ने रक्षा म्युजिकबाटै आउट गरेको छु, त्यो पनि कमेडी कमेडी टाइपको थियो त्यो गीत चाहिँ, जस ठिकै चलेको थियो पनि उतातिर।
अब कहिले फर्किनुहुन्छ नेपाल?
अब 8-9 महिनापछि चाहिँ फर्किन्छु, त्यति बेला लगभग कार्तिक मङ्सिरमा चाहिँ हुन्छ होला, छुट्टी बन्छ त्यति बेला, इमर्जेन्सी हुन्छ कि कसरी हुन्छ मिलाएर आउनु पर्ला 1-2 महिना।
के का लागि? दसैँ तिहार मनाउन?
दसैँ तिहार भन्दा पनि विशेष गरी भान्जा हुनुहुन्छ, भान्जा बिहे छ, अनि त्यही हो बालबच्चाहरू पनि सानो सानो छन्, अब माया बढ्दो हुन्छ।
माया बढ्दो होला।
अब आमा बुवा नि अलि एजेड हुनुहुन्छ,
कति कति भएछ तपाईँले दसैँ तिहार बुवा आमासँग नमनाएको
6-7 वर्ष जति भयो होला समथिङ।
है?
हजुर त्यति भयो, त्यति भयो।
यत्रो 6-7 वर्षको समय बुवा आमाको अभाव भनौँ न होइन, आफ्नो परिवारलाई नदिएको समयहरूलाई कहिलेकाहीँ मिस गर्नुहुन्छ?
मिस गरिन्छ, मतलब दसैँ तिहारमा चाहिँ उहाँ एक्लै भयो भने कस्तो आँसु आउँछ फोन गऱ्यो भने, तर म चाहिँ दसैँ तिहारमा फोन गर्दिनँ, बरु 1-2 दिन अगाडि 1-2 दिन पछाडि गर्छु। त्यो जुन टिकाको दिन एक दिनमा चाहिँ फोन गर्दिनँ। घरमा फ्यामिलीहरू पनि खासै खुसी हुन्नन् त्यो दिन मैले फोन गरिदिएँ नि, अनि मलाई पनि खासै मन मान्दैन त्यो दिन चाहिँ फोन गर्दिनँ।
उताबाट फोन आयो भने चाहिँ
उताबाट आयो भने मैले रिसिभ गर्दिनँ त्यो दिन चाहिँ, मतलब मनले मान्दैन क्या, साथीभाइ यताउता घरमा हेर्दाखेरि म चाहिँ यति टाढा छु जस्तो लाग्छ, अनि त्यही भएर मनले मान्दैन त्यो।
सबैले खुसी मनाइराख्ने समयमा किन दुखी बनाउने भन्ने तपाईँको धारणा हुन्छ।
हजुर, फेरि मम्मीहरू रुनुहुन्छ, फेरि बाबा, त्यही भएर अब
तपाईँ मात्रै गायक हुनुहुन्छ त्यहाँ कि अरू साथीहरू पनि गीत गाउनुहुन्छ सँगै बस्ने?
मेरो गाउँमा दुबईमा हुनुहुन्छ, टन्नै हुनुहुन्छ, तर हाम्रो यो ठाउँ एक हाम्रोतिर चाहिँ म मात्रै हो प्रायः।
होइन, दुबईमा।
अनि जो सपोर्ट दिइरहनु भएको छ दुबईमा पनि, विशेष आशिष दाई बबिन दाईहरूलाई मैले प्रायः मिडियाबाट पनि भनेको छु र यो लालीगुराँस.कमबाट पनि भन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हरेक कन्सर्टतिर यताउता साथ सपोर्ट दिनुहुन्छ।
ए भनेको त्यहाँतिर कार्यक्रम पर्दैन, तपाईँले कार्यक्रम चाहिँ पाइराख्नु भएको छ।
हजुर, कार्यक्रम त ए टु जेड पुरै टोटली कार्यक्रममा साथ सपोर्ट दिनुहुन्छ दाईहरूले, गएर यसो प्रस्तुत दिन्छु, खुसी लाग्छ। गीत गाउनु पाएपछि एकदम खुसी लाग्छ, जे जस्तै भए पनि जस रमाइलो लाग्छ। दाईहरूलाई धेरै धेरै धन्यवाद भन्छु लालीगुराँसबाटै।
ओके, अब केही गीतहरू तपाईँको लगातार सुनाउनु न, तपाईँलाई मन लागेको।
मलाई मनपर्ने एउटा अहिले भर्खर बजारमा डाँडा घरे साइली भन्ने। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने।
ओके, म थोरै तपाईँका अब केही घन्टा मात्रै छ सम्भवतः तपाईँ यो देश छोड्ने होइन, अबको केही घन्टा मैले यो अन्तर्वार्ता गर्दै गर्दा तपाईँ यो अन्तर्वार्ता सम्भवतः दर्शकहरूको बिचमा पुग्नुभन्दा अगाडि नै तपाईँ प्लेनको ढोका छिरिसक्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद। हजुर,
यो देश छोड्दै गर्दाखेरि के सपना बोकेर जाँदै हुनुहुन्छ र के सपना प्राप्त गर्नुभयो?
सपना त खासै आजसम्म त्यति ठुलो सपना प्राप्त त गरेको छैन। अब खास मेरो रुचि क्षेत्र चाहिँ गीत सङ्गीत हो, यसलाई निरन्तर दिन सकिनँ। अब त्यही हो, अब अर्का खाडी मुलुकमा अब एउटा कुल्ली काम भनौँ न, एउटा कुल्ली नै गर्न जाने हो। जस बालबच्चा पेट पालन, आफ्नो फ्यामिलीको सपनाको लागि, यसो खुसीको लागि जाने हो। जस त्यही नै हो। अब दुःख त निकै कति छन्, कति दुःख कुराहरू गरेर त अब साध्य लाग्दैन। खाडीमा अब धेरै दुःखहरू छ, तैपनि नेपाल आउँदाखेरि खुसी लाग्छ, यसरी दाइहरूसँग बसेर कुरा गर्न पाउँदा ती दुःखहरू बिर्सिन्छ। जस
तर दुःख बिसाउने चौतारी एकैछिनका लागि भयो नि त, तर तपाईँ यही अन्तर्वार्ता दुबईमा गएर हेर्नुपर्ने परिस्थिति बन्छ, यो त दुःखद क्षण हो नि।
हजुर, यो पनि दुःखद क्षण हो। अब त्यस्तै हो, अब मसँग कोही काम गर्ने साथीहरू हुनुहुन्छ, कोही अब त्यही पहिला मसँग कलाकार गर्दै हुनुहुन्थ्यो, उहाँहरूले अब कसैले घर बनाउनु भएको छ, कसैले जग्गा लिनुभएको, कसैले गाडीमा हिँड्नुहुन्छ, कसै बाइक लिएर हिँड्नु भएको छ। ती कुराहरू देख्दा चाहिँ मन अलि भावुक भएर आउँछ। जस अब यस्तै रहेछ जस्तो लाग्छ कहिले कसो, आफ्नो आफ्नो भाग्य कुरा पनि हो जस्तो, तर सङ्घर्ष नै हो।
तपाईँले यत्र देखेको सपनाहरू सबै तुइसकेपछि होस् म यो कलाकारिता त्याग दिन्छु, परिवार बालबच्चालाई नै हेर्छु भन्ने चाहिँ कहिलेकाहीँ सोच बन्यो कि बनेन?
त्यो सोच बनेर हिँडेको लगभग 4 वर्ष जति ग्याप भएमा, 4 वर्ष जति म मिडियातिर मैले लाइभ कन्सर्टमा गएको यताउता केही छैन मेरो 4 वर्षपछि। अहिले 4 वर्षपछि डाइरेक्ट आएर दाइ दरियन दाइ प्रेमसार पौडेल धेरै पहिलाबाट चिनजान थियो, साथ सपोर्ट दिइरहनु भयो। दाइलाई सल्लाह गरेर एउटा गीत रेकर्ड गरेर अनि ल कमल सरसम्म लैदिनु होला मलाई भनेर दाइले चाहिँ लिएर आउनुभयो। अनि जस प्रयास मिडियामा पनि चान्स दिनुभयो। त्यही हो भनौँ अब अरू।
अब जाँदा जाँदै केही कुराहरू गीत सङ्गीतका पनि भयो होला, परिवारका पनि भए होइन। तपाईँ त्यो दुर्गम ठाउँमा जन्मिएको व्यक्ति होइन, त्यो ठाउँको कतिको सम्झना आउँछ, खेतीपाती गरेको, सङ्घर्ष गरेको, अहिले मोटर बाटोहरू पुगेको छ कि छैन?
घले गाउँ अहिले भनौँ न सात राष्ट्रले चिनेको नमुना गाउँ भनेर चिनेको छ। जस ठिकै छ। हामी चाहिँ अहिले हलसलै चाहिँ हाम्रो चाहिँ फ्यामिली गाउँमा पनि छ घर, प्लस हामीले चितवन पनि बनाइरहेको भनौँ, दुःख सुख गरेर दाजुभाइ मिलेर कोही कहिले गाउँ कहिले चितवन बसिन्छ। जस गाउँ रमाइलो छ भनौँ, जस रमाइलो लाग्छ, आफू जन्मिएको ठाउँ हो। मतलब चितवनभन्दा चाहिँ गाउँ नै प्यारो लाग्छ, घले गाउँ नै। त्यही हो, रोड गएको छ, बत्ती एकदम राम्रो छ भनौँ न।
अहिले त घले गाउँ नै हाम्रो एक विशेष व्यक्तिले बनाइदिनु भयो नि होइन?
हजुर हजुर, एक विशेष व्यक्तिले भनौँ न, शेष घले लगायत गाउँकै हुनुहुन्छ आदरणीय बाजे हुन्छ होइन, प्रेम घले हुनुहुन्छ, उहाँहरूले धेरै प्रगति गर्नुभएको छ।
उहाँहरूले नै बनाइदिनु भएको हो त्यो सबै बस्ती नै?
हजुर, उहाँहरूले नै अहिले मतलब आज धेरै ठुलो हात चाहिँ आदरणीय बाजे प्रेम घलेको छ भनौँ न। प्रेम घले भने एउटा गाउँपालिका अध्यक्ष हो, पहिल्यैबाट सङ्घर्ष गरेर गाउँको लागि त्यो मतलब त्यो गाउँपालिकाको लागि धेरै सङ्घर्ष गरेर जस राम्रो गरिदिनु भएको छ। जस ठिकै छ भनौँ। अहिले त धेरै जानुहुन्छ, लगभग वर्षमा विदेशी मात्रै 14,000 जति जानुहुन्थ्यो घले गाउँको लागि मात्रै।
त्यहाँ तपाईँको त्यो बस्तीमा चाहिँ तपाईँको घर छ कि छैन?
घर छ मेरो।
त्यहाँ तपाईँको घरमा नै आएर पर्यटकहरू बस्नुहुन्छ अहिले?
पर्यटन मतलब हाम्रो चाहिँ फ्यामिली सबै पहिला चितवन बस्नु, आमा र बुवा गाउँ बस्नुहुन्थ्यो। अब बुढाबुढीले त्यति हेरचाह गर्न गाह्रो पर्छ भनेर हामीले चाहिँ व्यवस्था गरेको थिएनौँ होमस्टेको, अरू अरू घरमा चाहिँ छ भनौँ।
ओके, भनेको त्यहाँ कतार मलेसिया जानुपर्ने परिस्थिति चाहिँ अन्त्य भयो त्यहाँ गाउँमा।
गाउँमा नि हुन्छ जस गरेदेखि चाहिँ।
निरन्तर दिन सक्नु पऱ्यो, त्यो छ।
अब यो कुराहरू त रहिरह्यो। अब जाँदा जाँदै केही भन्न मन लागेको छ आम दर्शकलाई, नेपाल छाडेर जाँदै हुनुहुन्छ?
म नेपाल छाडेर जाँदैछु। अब मेरो केही समयमा गीत पनि आउँदैछ, पहिला गीतहरू पनि छ, यसो हेरेर यो laligurans.com मार्फतै भन्छु, हेरेर यसो कमेन्ट गर्नु होला के कस्तो लाग्छ, त्यही हो भन्ने। हजुर हजुर, धन्यवाद हजुरलाई नि विशेष टाइमको लागि, टाइम दिनुभयो मेरो लागि, thank you.
हस्, thank you so much.
विश्वको सबैभन्दा तगडा शक्तिशाली मानिन्छ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन्न भनिएका रोग पनि सन्चो हुन सक्दछ। दर्शकवृन्द, आज हामी उमेरले 68 वर्ष लाग्नुभएका गर्दी गाविस माडी निवासी बलराम न्यौपानेज्यूको वास्तविक जीवन कथा लिएर उपस्थित भएका छौँ। पेटको समस्या, खाना खाइसकेपछि पेट ढुस्स हुने, पेट गडबडी हुने, ढाड दुख्ने, हात खुट्टाका जोर्नीहरूको दुखाइको समस्याबाट पीडित न्यौपाने वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढमा उपचार गराइसकेपछि उत्साहित हुँदै के भन्नुहुन्छ त?
बलिराम न्यौपाने, वार्ड नम्बर 2, भैरमपुर, गर्दी गाविस। मलाई खाना खाएपछि पेट डुब्नु हुने, दिशा राम्रो नजाने, बसिरहनु पर्ने, पिची पिची हुने, ढाड दुख्ने, त्यो गरेको थियो। यहाँको सबै सबै दुख्थ्यो, एकछिन दुख्थ्यो। बिहान उठेर हिँडेपछि काम पनि गर्थेँ, जरक्क उठेर यसरी कपडा लाउनु नमिल्ने भएको थियो ढाड।
उमेरको कारणले शरीरले न्यु खोजेको होला भन्ने सोची पीडा भोग्दै बसेका बलराम न्यौपानेलाई भाइले सल्लाह दिनुभयो। वैदिक आयुर्वेद सेवा प्रणालीमा धेरैजनाको रोगहरू निको भएको छ, तपाई पनि एकपल्ट वैदिक आयुर्वेदमा उपचार गराउन हिँड्नुहोस् भनेर लिएर गइसकेपछि आज बलराम न्यौपाने घरका हरेक कामहरू सजिलै गर्न सक्नुहुन्छ। खेतीबालीमा रमाएर बसेका बलराम न्यौपाने धान काट्ने, कोदालो खन्ने, भकारो सोर्ने लगायतका दिनचर्याका कामहरू सजिलै गर्न सक्नुहुन्छ।
बिमारले अब निउ खोज्दा शरीरले निउ खोजेको होला, त्यो पहिले त्यो आयो, पहिला देखियो, त्यो देखेपछि भरतपुरबाट भाइ आएको थियो, यस्तो यस्तो बाबुहरूको ल ल जा दाइ जा, म लैहाल्छु, त्यहाँ धेरैजना सन्चो भएर गएको छन् भन्यो। लिएर गएर त्यो दबाई ल्याएर खान थालेपछि भर्खर काम पनि गर्दैन, खानु पनि खाँदैन, अहिले पनि डुल्दैछु दबाई पनि।
कोरोना कालमा पनि विदेशमा लाखौँ मान्छे प्रभावित भए, तर आयुर्वेद योग प्राकृतिक चिकित्साको कारणले हामीलाई खासै नोक्सान पुर्याउन सकेन भने ठुला ठुला रोगदेखि सामान्य रुगा, खोकी, ज्वरो, टन्सिल, टाउको दुखाइ, थाइराइड, कोलेस्ट्रोल, प्रेसर, सुगरमा पनि पूर्ण रूपमा निको भई बिना दबाई हिँडेको व्यक्ति भेटेकै छौँ।